Welcome back to Teaching Mathematics YouTube channel. र आज हामी कक्षा 8 कै प्रफिट एन्ड लस च्याप्टरलाई कन्टिन्यू गर्न गइरहेका छौँ। हामी सबैले कुनै पनि सामान किन्दाखेरि त हामीले छुट त हामी अवश्य माग्छौँ नि, हैन हो? र हामीले कुनै पनि सामान किन्दाखेरि सरकारलाई हामीले कर तिरिरहेका हुन्छौँ। हो, आज हामी त्यही सम्बन्धी पढ्न गएका छौँ। प्रफिट एन्ड लस अन्तर्गत च्याप्टर अन्तर्गत पनि हाम्रो आज छुट र मूल्य अभिवृद्धि कर यानि कि डिस्काउन्ट र भ्यालु एडेड ट्याक्स भ्याटको रहेको छ। यही सम्बन्धी आज हामी यो भिडियोमा पढ्दछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। व्यापारीले सामानको मूल्य निर्धारण गरी ग्राहकलाई बताउने मूल्यलाई अङ्कित मूल्य भनिन्छ, अर्थात् मार्क प्राइस। र कुनै वस्तुको अङ्कित मूल्यमा केही रकम कम गरी बिक्री गरिएको छ भने उक्त कम गरेको रकमलाई छुट अथवा डिस्काउन्ट भनिन्छ। भनेपछि हामीले डिस्काउन्ट केमा पाउने रहेछौँ त? अङ्कित मूल्यमा। अङ्कित मूल्यबाट चाहिँ हामीले डिस्काउन्ट पाउने रहेछौँ। अङ्कित मूल्यमा केही छुट गरेर सामान किनिन्छ भने छुटपछिको मूल्यलाई वास्तविक मूल्य भनिन्छ। हामीले कुनै पनि सामानमा छुट पाएर हामीले किन्छौँ भनेदेखि त्यो किनेको मूल्य चाहिँ के हुने रहेछ त? वास्तविक मूल्य हुने रहेछ। त्यस्तै वस्तु तथा सेवा बिक्री गर्दा प्रत्येक चरणमा वृद्धि हुने मूल्यमा लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। यतिसम्म तपाईँहरू क्लियर हुनुभयो होला। र जाउँ अब फर्मुलातिर। छुट रकम भनेको के रहेछ त? हामीले परिभाषामा नै हेरिसक्यौँ। अङ्कित मूल्यबाट हामीले केही रकम छुट पाइन्छ भनेदेखि त्यही उक्त छुट पाएको रकमलाई हामी के भन्दछौँ त? छुट रकम। अब छुट रकम हामीले डिराइभ गर्ने फर्मुला छुट रकम इक्वल्स टु एमपी इन्टु छुट प्रतिशत है त। अङ्ग्रेजीमा discount amount equals to MP into discount percentage अथवा डिस्काउन्ट रेट। डिस्काउन्ट रेट भने तापनि डिस्काउन्ट पर्सेन्टेज भने तापनि एउटै हो, नझुकिनु होला। अब वास्तविक मूल्य के रहेछ त? हामीले परिभाषामा पनि हेरिसक्यौँ। अङ्कित मूल्यबाट छुट पाई हामीले त्यो वस्तु जतिमा किन्छौँ अथवा त्यो वस्तुको मूल्य जति हुन्छ त्यसलाई हामी वास्तविक मूल्य भन्दछौँ। त्यही भएर वास्तविक मूल्यको फर्मुला पनि एमपी माइनस छुट रकम। तर याद गर्नु, यो वास्तविक मूल्यको भनेको एमपी माइनस छुट रकम कुन अवस्थामा हुन्छ? छुट दिएको बेला। हेर्नु है। ल अब अर्को फर्मुला हेरौँ है त। भ्याट प्रतिशत अर्थात् VAT percent equals VAT amount divided by selling price into 100%। त्यस्तै भ्याट रकम भनेको के रहेछ त? वास्तविक मूल्य माइनस विक्रय मूल्य। अब फर्मुलालाई अझ क्लियर भएर बुझौँ है त। छुटलाई अङ्कित मूल्यबाट घटाइन्छ भने भ्याटलाई विक्रय मूल्यमा जोडिन्छ। किन त? छुट भनेको हामी उपभोक्ताले पाउने चिज भयो कुनै पनि वस्तु किन्दाखेरि। भ्याट भनेको हामीले कुनै पनि वस्तु किन्दाखेरि हामी उपभोक्ताले तिर्नुपर्ने मूल्य, अर्थात् भ्याट भनेको चाहिँ हामीले विक्रय मूल्य सँगसँगै भ्याट पनि थपेर तिर्नुपर्ने हुनाले भ्याट चाहिँ विक्रय मूल्यमा जोडिन्छ। छुट चाहिँ हामीले जुन व्यापारीले तय गरेको मूल्य हुन्छ अर्थात् अङ्कित मूल्य हुन्छ त्यसबाट हामीले घटाएर पाउने हुनाले छुट हाम्रोबाट उपभोक्ताबाट अर्थात् उपभोक्ताले खरिद गर्दा अङ्कित मूल्यबाट घटाइन्छ। अझ यसलाई क्लियर हुनको लागि एउटा चार्ट जस्तो हेरौँ है त। ल यहाँ हेर्नुहोस् त, मार्क प्राइस अर्थात् कुनै पनि व्यापारीले तय गरेको मूल्य, त्यसबाट पहिला के गरिन्छ त? डिस्काउन्ट के गरिन्छ भनेको छ अङ्कित मूल्यबाट घटाइन्छ, माइनस डिस्काउन्ट के आउँछ त? एसपी विदाउट भ्याट, अर्थात् त्यसलाई हामी वास्तविक मूल्य पनि भन्न सक्छौँ, तर विदाउट भ्याट हो है। अब बल्ल चाहिँ भ्याट जोडिन्छ, प्लस भ्याट, अनि के आउँछ त? Selling price with discount and VAT. अर्थात् मार्क प्राइसबाट छुट घटाइसकेपछि मात्र चाहिँ हामीले भ्याट जोड्नु पर्दछ। फेरि हामीले मार्क प्राइसमा छुट नघटाइकन भ्याट हामीले जोड्न पाइँदैन। हामीले पहिला भ्याट जोडेर अनि पछि डिस्काउन्ट निकाल्न पनि पाइँदैन हामीले, किनभने डिस्काउन्ट रकममा कहिले पनि भ्याट लाग्दैन। जुन हामीले तिरेकै छैन त्यसमा हामीले भ्याट तिर्नै पर्दैन। त्यस कारणले हामीले छुट पछिको मूल्यमा मात्र भ्याट लगाइन्छ। यो चार्ट राम्रोसँग हेर्नुहोला, यो चार्ट हेरिसकेपछि क्लियर हुनुहुन्छ। अब अर्को, अब एक्सर्साइजतिर जाउँ। एक्सर्साइज 16.2 हेरौँ है त। 16.2 मा नि एक नम्बरको हेरौँ। रु 210 अङ्कित मूल्य भएको किताबमा 12% छुट छ भने सो किताबलाई कति तिर्नु पर्ला? के दिएको छ त हामीलाई प्रश्नमा?
Given MP mark price equals to rupees 210, 210 दिएको छ। छुट कति प्रतिशत अर्थात् डिस्काउन्ट पर्सेन्ट अथवा डिस्काउन्ट रेट पनि भन्न मिल्छ यसलाई। कति दिएको छ? 12%। र अब now discount amount निकाल्नुपर्छ। डिस्काउन्ट अमाउन्ट हामीले केबाट निकालिन्छ भने अङ्कित मूल्यबाट। किन त अङ्कित मूल्यबाट नै हामीले डिस्काउन्ट घटाउनु पर्ने भएको हुनाले 12% अफ 210 अर्थात् 12% अफ एमपी हो है यो। अब यो अगाडि नै हामीले यो प्रोसेसहरू भनिसकेका छौँ, तपाईँहरू प्रोसेस हेर्न सक्नुहुन्छ। डिस्काउन्ट अमाउन्ट कति आयो त? 25.2। तर क्वेसनले के भनेको छ? डिस्काउन्ट अमाउन्ट निकाल भनेको छैन कि हामीले किताबलाई चाहिँ कति तिर्नुपर्छ, अर्थात् हामीलाई सेलिङ प्राइस विदाउट भ्याट अर्थात् सेलिङ प्राइस आफ्टर डिस्काउन्ट निकाल्न पर्नेछ। अब फेरि selling price after discount MP minus discount amount, MP भनेको कति छ? 210 माइनस 25.2 घटाउँदा एन्सर हाम्रो 184.8 आयो। ल अर्को प्रश्नतिर जाउँ। अब अर्को प्रश्न 4 नम्बरमा, यदि 10% छुटमा किन्दा एउटा रङ्गीन टिभी सेटलाई रु 13,950 पर्यो भने सो टिभी सेटको अङ्कित मूल्य पत्ता लगाऊ है त। अब यहाँ हामीलाई दिएको 10% छुट छ र छुट पछिको अर्थात् सेलिङ प्राइस आफ्टर डिस्काउन्ट चाहिँ 13,950 दिएको छ। डिस्काउन्ट रेट 10% दिएको छ, सेलिङ प्राइस आफ्टर डिस्काउन्ट 13,950 दिएको छ। हामीलाई यहाँ निकाल्न पर्ने चाहिँ के दिएको छ त? प्रश्नले सोधेको अङ्कित मूल्य कति होला। सो एमपी इक्वल्स टु what. अब यहाँ चाहिँ हामी एमपीलाई ए मानेर गरौँ। यहाँ डिस्काउन्ट अमाउन्ट निकालौँ। अब डिस्काउन्ट रेट हामीलाई दिइरहेको छ, हामीलाई अमाउन्ट निकाल्नु पर्यो र अमाउन्ट हामी डिस्काउन्ट अमाउन्ट केबाट डिराइभ गर्छौँ त? एमपीबाट। किन त एमपीबाट अर्थात् मार्क प्राइसबाट चाहिँ हामीले अङ्कित मूल्यबाट चाहिँ हामीले डिस्काउन्ट अमाउन्ट जहिले पनि छुट रकम घटाउने हुनाले एमपीबाट हामीले डिराइभ गरेका छौँ है त। अब यहाँ तपाईँहरूले हिसाब देख्न सक्नुहुनेछ, जुन हाम्रो डिस्काउन्ट अमाउन्ट 0.1 ए निक्लियो। अब फेरि सेलिङ प्राइस आफ्टर डिस्काउन्ट हामीलाई दिएको छ, त्यस कारणले हामीले त्यसको फर्मुला युज गरेका छौँ। सेलिङ प्राइस आफ्टर डिस्काउन्ट कति हो त? छुट पछिको विक्रय मूल्य भनेको कति हो त? अब अङ्कित मूल्यबाट हामीले छुट पाउने हो नि त, अङ्कित मूल्यबाट छुट रकम घटाउँदा हो एमपी माइनस डिस्काउन्ट अमाउन्ट। र हामीले अहिले भ्यालु मात्र राखेको, अरू केही गरेको छैन। र अर्को स्टेपमा हामीले ए माइनस 0.1 ए गरेर 0.9 ए निकालेको मात्र हो। र 0.9लाई हामीले 13,950 को मुनि ल्याएका छौँ, अर्थात् इक्वल्स टु पछाडि रहेको 0.9लाई यता अगाडि लिएर डिभाइड पोजिसनमा गएको छ। र हामीले यस बापत हामीले के प्राप्त गऱ्यौँ त? ए को भ्यालु 15,500 प्राप्त भयो। र हामीले ए चाहिँ केलाई मानेको थियौँ त? एमपीलाई। त्यसै भएर mark price of TV set अर्थात् टिभी सेटको अङ्कित मूल्य कति रहेछ त? 15,500 रहेछ। अब फेरि पनि त्यस्तै प्रश्न अर्को एउटा हेरौँ। 5 नम्बरको प्रश्न रहेको छ, एउटा आइरनको अङ्कित मूल्य रु 500 छ, पसलेले उक्त आइरनलाई रु 460 मा बिक्री गर्दा उसले कति प्रतिशत छुट दियो पत्ता लगाऊ। यहाँ हामीलाई दिएको के छ? आइरनको अङ्कित मूल्य 500 दिएको छ र आइरनलाई 460 मा बिक्री गर्दा भनेपछि हामीलाई आइरनको छुट पछिको विक्रय मूल्य दिएको छ। SP after discount equals to rupees 460 दिएको छ। अब हामीलाई के निकाल भनेको छ त? डिस्काउन्ट रेट निकाल भनेको छ, छुट प्रतिशत निकाल भनेको छ। अब यसलाई हामी discount rate equals to D प्रतिशत मानेर हिसाब गरौँ। अब हामीलाई यहाँ अङ्कित मूल्य दिएको छ र छुट पछिको विक्रय मूल्य दिएको छ। अब हामीले यहाँ सुरुमा के काम गरौँ त भनेदेखि हामी पहिला छुट रकम निकाल्नतिर लागौँ। SP after discount equals to MP minus discount amount, जुन हामीलाई यहाँ सजिलै दिएको छ। यो भ्यालु राखेर हिसाब मात्र गरेको, जुन तपाईहरुलाई पहिले बुझाइसकेको छु मैले हिसाब गर्दाखेरिको चरणहरू। डिस्काउन्ट अमाउन्ट 40 आएको छ र फेरि तपाईहरुले देख्न सक्नुहुन्छ डिस्काउन्ट अमाउन्ट भनेको कति प्रतिशत केबाट निकाल्नुपर्छ हामीले? अङ्कित मूल्यबाट डिराइभ गर्नुपर्ने हुन्छ। किनभनेदेखि जहिले पनि हामीले छुट पाउने भनेको, उपभोक्ताले छुट पाउने भनेको अङ्कित मूल्यबाट मात्र हामीले छुट पाउने हो। सो डिस्काउन्ट अमाउन्ट is D प्रतिशत अर्थात् डिस्काउन्ट रेट राखेको है। हामीले जुन डी प्रतिशत मानेका छौँ माथि हो, त्यही डी प्रतिशत अफ अङ्कित मूल्य 500 रहेको छ, 500। अर डिस्काउन्ट अमाउन्ट हामीलाई 40 दिएको छ र यही हिसाब मात्र गरेको, तपाईहरुलाई मैले हिसाब गर्ने तरिकाहरू पनि सिकाइसकेको छु पहिला पहिलाको भिडियोमा, हेर्न सक्नुहुनेछ। अब हामीलाई कति आयो त? डी इक्वल्स टु 8% आयो, जुन हामीले डी केलाई मानेको छ? डिस्काउन्ट रेटलाई। भनेपछि डिस्काउन्ट रेट कति रहेको रहेछ, कति प्रतिशत छुट दिएको रहेछ? 8%। अब एउटा भ्याटसँग सम्बन्धित हिसाब प्रश्न नम्बर 12 हेरौँ। प्रति व्यक्ति रु 200 को 6 जनाको बिलमा 8% छुटपछि 13% भ्याट जोड्दा कति रकम तिर्नुपर्छ? यहाँ प्रश्नले नै भनिसकेको छ छुटपछि भ्याट जोड्दा भनेर, अर्थात् मैले भन्न खोजेको प्रश्नले नभने तापनि हामीले दिएको मार्क प्राइसमा अर्थात् अङ्कित मूल्यमा छुट घटाएपछि आएको विक्रय मूल्यमा हामीले भ्याट जोडेपछि मात्र छुट र भ्याट पछिको विक्रय मूल्य आउँदछ। र दिएको के छ त? जम्मा बिल निकाल्नु पर्यो पहिला हामीले, total bill before discount and VAT, अर्थात् जम्मा बिल डिस्काउन्ट दिनुभन्दा अगाडि र भ्याट जोड्नुभन्दा अगाडिको बिल कति रहेछ त? 200, प्रति व्यक्ति 200 इन्टु कतिजना? 6 जना, अर्थात् 1200 रहेछ। अनि डिस्काउन्ट रेट कति दिएको छ? 8%। भ्याट कति दिएको छ? 13%। अब टोटल बिल आफ्टर डिस्काउन्ट, यसमा तपाईँ कन्फ्युजन नहुनु होला, मैले अलिकति डाइरेक्ट गरेर देखाइदिएको छु। जुन मैले पहिला डिस्काउन्ट अमाउन्ट ननिकालिकन डाइरेक्ट यहाँ डिस्काउन्ट अमाउन्टको फर्मुला यहाँ पछाडि राखेको छु, जुन हाम्रो टोटल बिल आफ्टर डिस्काउन्टको फर्मुला हुन्थ्यो एमपी माइनस डिस्काउन्ट अमाउन्ट हुन्थ्यो, जुनमा मैले एमपीको भ्यालु 1200 राखेको छु अनि माइनस 8% अफ 1200, अर्थात् यो भनेको कति त? डिस्काउन्ट रेट मैले 8% अफ 1200 राखेको छु, अर्थात् यो भनेको के रहेछ त? यो भनेको डिस्काउन्ट अमाउन्ट रहेछ। Total bill after discount, discount पछिको जम्मा बिल चाहिँ मैले सिधै 1200बाट कति डिस्काउन्ट छ त्यति घटाएर देखाउन लागेको छु, निकाल्न लागेको छु। हेर्नु है त, 1200 माइनस 8 डिभाइड बाई 100 हिसाब गरेको यो तपाईहरुले हेर्न सक्नुहुनेछ। अर्थात् यहाँ 1200 माइनस 96, अर्थात् डिस्काउन्ट अमाउन्ट चाहिँ हाम्रो कुन भयो त? यतिमा डिस्काउन्ट अमाउन्ट भनेको यो हाम्रो 96 रुपैयाँ डिस्काउन्ट अमाउन्ट रह्यो, जुन मैले यो 1200 अङ्कित मूल्यबाट 96 छुट रकम घटाउँदाखेरि हाम्रो जम्मा बिल, छुट पछिको जम्मा बिल अर्थात् टोटल बिल आफ्टर डिस्काउन्ट कति आयो त? 1104 आयो। अब फेरि हेरौँ, total bill after discount and VAT, अब छुट पछिको र भ्याट पछिको जम्मा बिल निकाल्नु पर्ने हुनाले कति आउँदो रहेछ त हेरौँ है त। अब यसमा पनि मैले डाइरेक्ट गर्न खोजेको छु, कन्फ्युज नहुने होला। जुन हाम्रो छुट पछिको रकम कुन छ त? हाम्रो 1104 छ र मैले पहिला पनि भनिसकेको छु हामीले छुट घटाइसकेपछि मात्र भ्याट निकालेर भ्याट जोड्छौँ। भ्याट रकम निकाल्ने 13% भ्याट रेट दिएको छ, भ्याट रकम निकाल्न 13% अफ हामीले कुन दिन गर्नुपर्छ त? आफ्टर डिस्काउन्ट गर्नुपर्छ। हामीले अङ्कित मूल्य गर्ने होइन, अर्थात् अङ्कित मूल्य भन्नाले सुरुमा हामीले जम्मा बिल निकालेको थियौँ 1200, यो चाहिँ हाम्रो छुट र भ्याट अघिको अङ्कित मूल्य थियो, यसबाट हामीले भ्याट कहिले पनि निकाल्दैन। भ्याट हामीले यो छुट घटाइसकेपछिको मूल्यबाट निकाल्ने हो, जुन रहेको छ 1104। 1104को 13% जोड्यो भनेदेखि चाहिँ हाम्रो total bill after discount and VAT निक्लिन्छ। र कतिमा जोड्नु पर्यो? फेरि 1200मा भ्याट जोड्ने होइन नि, भ्याट निकाल्ने बेला चाहिँ आफ्टर डिस्काउन्टको निकालेर पछि जोड्ने बेला 1200मा जोड्यो भने फेरि त्यो नि मिल्दैन। हामीले आफ्टर डिस्काउन्टबाटै भ्याट निकाल्ने हो र आफ्टर डिस्काउन्टमै हामीले भ्याट जोड्ने हो। ल अझ ध्यान दिनु होला, जुन रहेको छ यो सबै हिसाबै गरेको तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रोसेस वाइज मैले गरेको छु, हजुरहरूले बुझ्न सजिलो हुन्छ भनेर। र अब यहाँनिर आइसकेपछि अर्थात् हाम्रो total bill after discount and VAT कति रहेको छ त हाम्रो प्रश्न सोधेअनुसार 1247.52 रहेको छ। र यसमा ध्यान दिनु है, भ्याट अमाउन्ट चाहिँ कति रहेको छ त? यो 143.52 अर्थात् 143.52 रहेको छ, जुन हामीले टोटल बिल आफ्टर डिस्काउन्ट अर्थात् 1104मा जोडेको छौँ।
ध्यान दिनु होला। र हामीलाई आवश्यक जुन थियो, जुन अर्थात् हामीले total bill after discount and VAT निकाल्नु पर्ने थियो, त्यो कति रहेको रहेछ त? 1247.52 रहेको छ। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यस्तै भिडियोको लागि सब्सक्राइब गरिदिनु होला च्यानललाई। धेरै धेरै धन्यवाद।